रूपमा चाहिँ प्रशासनिक सहयोग प्राप्त भएको छ। उहाँ लगायत उहाँको सम्पूर्ण परिवारलाई श्री गोरखनाथ बाबाले सदैव रक्षा गरी, मङ्गल गरी, कल्याण गरून् भन्ने कामना गर्दछौँ। आदरणीय श्रद्धालु भक्तजनहरू, हामीलाई सहयोग गर्ने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई श्री गोरखनाथ बाबाले सदैव रक्षा गरून्, मङ्गल गरून्, कल्याण गरून् भन्ने कामना गर्दै उहाँहरूको सम्पूर्ण परिवारलाई परिवारको सुख, शान्ति, उन्नति, प्रगति,
ए
लाइन बस्नुपर्ने छ क्यारे है।
अनि तपाईँहरू घर कहाँ हो?
हामी हृदयदेखि नै कामना गर्दछौँ।
हाम्रो घर हजुरकै छेउमा छेउमा।
आदरणीय श्रद्धालु भक्तजनहरू, हामीलाई सहयोग गर्ने सम्पूर्ण श्रद्धालु भक्तजनहरूको
के ल्याएको छैन भाइ?
के अरे
सपरिवारलाई नै
कहाँ जानु?
अहिले त्यो म दर्शन गरेर निक्लिन्छु है, अनि
छन्?
समृद्धि तथा सुख हामी कामना गर्दछौँ।
त्यहाँनिर दाइलाई नन भाउजूको एउटा फोटो खिच्न लाउनु न ल है। अनि यसो सम्झना हुन्छ नि पछि। यताबाट दर्शन गरेर त्यहाँ निक्लिन्छ।
अनि किन
त्यो भर्याङमा तल नजानु, त्यहीँ बस्नु।
हामी त उत्पन्न भएपछि मान्छे त्यो देवता सार्नु र हल्ला मार्नु एउटै हो। हामी मरेको निकाल्ने पाइँदैन।
हजुर।
विश्वेश्वरले पशुपति सार्छु भने छेउमा के आफै सिटिजन त्यो निकाल्छु
भिडै छैन तैपनि मान्छे किन यस्तो गरेर गएको होला?
भिड छैन, नआत्तिनुहोस्, एकछिन रोक्नु बाबु। उहाँलाई गएपछि
तर पनि आउनु बाटो यताबाट जानु।
उताबाट जानु दिनु, उताबाट आमा, उताबाट त्यो बुढाको भित्र पुऱ्याउनु भन्नु।
तपाईँ भित्र जानु त बा। कहिले बाहिर बस्नुहुन्छ, कहिले भित्र जानुहुन्छ?
अहिलेको पैसा यसैमा खनाइदिएछ है, अहिलेको पैसा यसैमा हालिदिएछ, अहिले डोकोको पैसा यसैमा हालिदिएछ।
एउटा साइडबाट जान देऊ, एउटा साइडबाट आउन देऊ न, एकतिर जान देऊ, एकतिर आउन देऊ।
छैन। सुख छुनु हुँदैन भन्दा उनीहरूले कस्तो जिद्दी गरे नानी तपाईँले पढे लेखा त होला।
ल बिस्तारै आए पनि हुन्छ नि।